यो टेक्निकल स्कुलको अर्को महत्त्वपूर्ण पक्ष भनेको यसमा खास नेपाल हाइड्रो पावर एकाडेमीको रूपमा पनि यो एउटा भाग भनौँ न, एउटा पार्टको रूपमा चाहिँ नेपाल हाइड्रो पावर एकाडेमीको रूपमा यो स्थापना भएर पनि सञ्चालन छ।
इपान र शेषकान्त फाउन्डेसन
शेषकान्त फाउन्डेसन र स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ नेपाल र शेषकान्त फाउन्डेसनले चाहिँ यो जोइन्टली यो इनिसिएसनमा यो सुरु भएको छ।
इपान ऊर्जा।
अहिले हामी छौँ, यो तपाईँहरूले देख्न सक्नुहुन्छ, हामी अहिले देखाउँछौँ। यो एउटा बिजुलीको कम्प्लिट सिस्टम छ। यो सिमुलेटरको रूपमा चाहिँ विकास गरिएको छ। यसमा पानी हाल्न सक्ने हो भनेदेखि पानी भएको ठाउँमा लिएर जाने हो भने अहिले तुरन्तै बत्ती बनाउने किसिमको मेसिन पनि छ। यो चाहिँ प्राविधिक रूपमा पनि खास गरी हाइड्रो पावरमा यो हाइड्रोमेकानिकलपट्टिको रुचि हुने जो हुनुहुन्छ उहाँहरूको लागि यो कुरा उपयुक्त हुनसक्छ भन्ने कुरा हामीले जानकारी पाएको छौँ। यो चाहिँ धेरै कुरा अझै उहाँले नै भन्नुहुन्छ।
अब यो नेपाल हाइड्रो पावर एकाडेमी चाहिँ हाम्रो इपान र शेषकान्त फाउन्डेसनको दुईजनाको संयुक्त उसमा चाहिँ यो एउटा गठन भयो। त्यसपछि हामीले यसमा चाहिँ दुई थरी तालिम, एउटा रेफ्रेसमेन्ट चाहिँ हामी 15 दिनको दिन्छौँ, जो हाइड्रो पावरमा काम गरिरहेका इन्जिनियर अथवा सब इन्जिनियरहरू, उनीहरूलाई चाहिँ हामी 15 दिनको यहाँ तालिम दिन्छौँ। त्यस्तै अर्को चाहिँ कम्प्रिहेन्सिभ तालिम भन्ने चाहिँ यो 390 घन्टाको 3 महिनाको तालिम हुन्छ। यसमा चाहिँ इन्जिनियरहरू, डिप्लोमा पास गरेका इन्जिनियरहरूलाई त्यस्तो दिने यसमा हुन्छ। अनि त्यो चाहिँ हामीले अहिलेसम्म कम्प्रिहेन्सिभ दुईवटा तालिम लियौँ, अनि अर्को के अरे रेफरेन्सर चाहिँ एउटा तालिम अहिलेसम्म भएको छ। अब हामी सायद छिट्टै नै यसको पनि तालिम लिनलाई हामीले प्रोसेस गरिरहेछौँ। यो साल अर्को तालिम पनि हुन्छ होला। र अब यो चाहिँ हाम्रो टोयर्स कम्पनीले हामीलाई अब हाइड्रो भनेको के हो भने यो मेसिन हेरेपछि सबै थाहा हुन्छ।
यसलाई अलिकति
यसमा पानी हालिदिएपछि सबै कुरो यहाँ सबै ठिक छ, बिजुली उत्पादन हुन्छ। यो चाहिँ अहिले हामीले खासै यहाँ पानीको अभावले चलाउन सकेका छैनौँ। यसलाई यही हामी धुनीबेसीबाट बाहिर चाहिँ हामी लाँदैनौँ। धुनीबेसीमै कतै त्यस्तो ठाउँ छ भने यसको लागि उपयुक्त ठाउँ हामी खोज्दैछौँ। हामी तालिम लिँदाखेरि यहाँ तालिम लिन्छौँ, गएर त्यहाँ हेर्नलाई नजिक पनि हुन्छ, हामी त्यहाँ हेर्छौँ। यसबाट उत्पादन गरिएका केही चिज त्यसबाट बेनिफिट पनि आउँछ, ती तालिम लिनलाई सहयोग हुन्छ भन्ने हाम्रो अपेक्षा छ।
यसलाई भित्रै एकपल्ट देखाउँ। चाहिँ पूर्ण रूपमा एउटा कम्प्लिट मेसिन प्याकेजको रूपमा चाहिँ यो रहेको छ, होइन सर?
हजुर हजुर।
यसमा पानी चाहिँ उतापट्टिबाट आउँछ र यसको भित्र जान्छ, यो टर्बाइन घुमाउँछ, होइन त?
अब पानी उतापट्टिबाट
यसरी
यो टर्बाइन घुमाउँछ, अनि त्यहाँबाट उत्पादन भएर यहाँ कन्ट्रोल रुमहरू यहाँ छन्।
कन्ट्रोल रुम चाहिँ यो हो।